हरूले यहाँ बनाउँदैछन्। अर्को टेक्निसियनले छोरा भुलाउने हजुरबाले
ल अब यहाँ ए यो पानी
ल्यारी छोरो भुजाउने यहाँ कार्यक्रम भइरहेछ। ल हेर्नुहोस् है, अहिलेको आधुनिक बनाउने हेर्नुहोस्, यसलाई चाहिँ कोर्को बनाएर रेडी बनाएर चाहिँ राखिसकेको रहेछ।
ट्याक्क हुन्छ।
यसरी सुताएको छ, यसरी यसलाई यसरी हल्लाइदिएपछि सुत्छिन्, यसरी हेर्नुहोस् है, सिलिङमा चाहिँ डोरी राखेर यसरी अनि हाम्रो भान्जीलाई यसरी बनाएको छ। Hey guys and welcome back to my new vlog. आज चाहिँ म चाहिँ मेरो आफ्नै घरमा बसेर आज चाहिँ सुतिरहेको छु। अनि तपाईँहरूले भिडियोमा देख्नुभएको छ होला सायद अहिले अब इभिनिङको सो छ, इभिनिङ भन्नाले बेलुकाको समय छ। अहिले यहाँ बनाउँदैछन् अर्को टेक्निसियनले छोरा भुलाउने हजुरबाले
ल अब यहाँ ए यो पानीको
ल्यारी छोरो भुजाउने यहाँ कार्यक्रम भइरहेछ। ल हेर्नुहोस् है, अहिलेको
ट्याक्क हुन्छ।
आधुनिक बनाउने डिजाइन
यहाँ त थाउनु हाल पहिला ले त्यसलाई फेरि हाल्दै जान्छ।
डिजाइन पाखा मोहनी लाग्यो भरे।
यो थाउनु
ल साँझको पाखा पानी पर्दैछ। यहाँनिर यो ट्याङ्कीमा के भयो भन्दाखेरि यहाँ चाहिँ त्यो चरा हुन्छ नि काग, कागले चाहिँ यहाँभित्र मासु के त्यो गनाएको मासु चाहिँ यहाँभित्र आएको, तर यो ट्याङ्की गनाएको छ। यो हरियाली भएको छ, हरियाली। अब हरियो चातातै हरियो त के छ। हेर्नुहोस्, यसलाई चाहिँ कोर्को बनाएर रेडी बनाएर चाहिँ राखिसकेको रहेछ। यसरी सुताएको छ, यसरी यसलाई यसरी हल्लाइदिएपछि सुत्छिन्, यसरी हल्लाइदिएपछि सुत्छिन् भान्ज्यो बाबु। ल हेर्नुहोस् है, अघि चाहिँ बनाएको रेडी थियो, अहिले चाहिँ केटो यसरी समातिछ, यहाँ बसेर यो यहाँ समातिछ, उता बसेर क्या माथि हेरिछ। बनाउनु चाहिँ यसरी बनाएको छ क्या। हेर्नुहोस् है, सिलिङमा चाहिँ डोरी राखेर यसरी अनि हाम्रो भान्ज्योलाई यसरी बनाएको छ है। आज चाहिँ एउटा चाहिँ तपाईँहरूलाई भन्नुपर्ने कुरा चाहिँ आज बाई चान्स लकले चाहिँ मलाई साथ दिएको थियो। अनि आज चाहिँ त्यो हाम्रो काम गर्ने चाहिँ चौधरीलाई एक्सिडेन्ट भएर रहेछ, तर एक्सिडेन्ट चाहिँ खासै सामान्य एक्सिडेन्ट हो होइन। सुदीप चौधरी, सुदीपको चाहिँ एक्सिडेन्ट भएछ। त्यो बेलामा चाहिँ म चाहिँ त्योसँग जान पर्ने, म जान्छु भनेर त्योसँग भनिरहेको थिएँ। अनि त्यसपछि अर्को केटो गयो, अनि अर्को केटो गर्दाखेरि अनि पछि त ओ एक्सिडेन्ट भयो भनेर मान्छे आयो। अनि एक्सिडेन्ट हुँदाखेरि म त धन्नै म गइनँ जस्तो लाग्यो, मलाई पनि मनमा फिल लाग्यो होइन, कसो मलाई चाहिँ लकले साथ दिए जस्तो भयो क्या। अनि त्यही भएर अनि होस्, आज चाहिँ मेरो दिन एकदम लक रहेछ जस्तो लाग्यो। अनि बिहान बिहान चाहिँ अलिकति सुट्टैसँग नि हल्का टेढीमेढी टेढीमेढी कुरा भइरहेको थियो। अनि म चाहिँ यही आफ्नै घरमा बसिरहेको छु, त्यतिकै सुनसान बसेर होइन। ब्लग चाहिँ बनाउनु पर्ने आवश्यक थियो। अब त्यहाँ चाहिँ अगाडि चाहिँ अब बच्चालाई कोर्को बनाउनु लागेको छ क्या, भान्जालाई कोर्को बनाउनु लागेको छ, आमाले पनि पुरा मिस्त्री भएर बनाउँदैछ। त्यही हो, अब ब्लग चाहिँ बन्दै राखेको छ। अनि एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो ब्लगमा चाहिँ कहिले ट्राभलको ब्लग हुन्छ, कहिले चाहिँ अब आफूलाई मनमा लागेको कुराहरू, कहिलेकाहीँ युट्युब सम्बन्धी, कहिले अब यो ब्लग के अरे वेबसाइटको सम्बन्धी सबै, अनि जस्तै 1xBet अनि मेटबेटको बारेमा होइन। मेरो चाहिँ भिडियो चाहिँ ट्रेन्डिङमा चल्ने भनेको चाहिँ 1xBet अनि एनटिसीमा डाटा लिने कसरी, यिनीहरू चाहिँ मेरो भिडियोहरू अझै पनि ट्रेन्डिङमा चलिरहेको छ। मेरो ब्लगको भिडियो चाहिँ कुनै पनि ट्रेन्डिङमा छैन। ट्रेन्डिङमा चाहिँ किन भएन भने मैले हरेक क्याटेगोरीको भिडियोहरू हाल्छु, राशि सम्बन्धी अनि अरू सम्बन्धीको भिडियोहरू हाल्छु होइन। तर पनि तपाईँहरूले रेस्पोन्स चाहिँ अब तपाईँहरूलाई के लाग्छ, कस्तो हाल्दाखेरि राम्रो हुन्छ, धेरै जस्तो मान्छेहरूले सोधिरहेको हुन्छ। अहिले मेटबेटको एउटा चाहिँ भिडियो अपलोड गरिरहेको थिएँ मैले।
अनि त्यसमा चाहिँ एकजनाले फेसबुकमा मेसेज गर्यो मलाई हैन। अनि मेसेज गर्दाखेरि यसको बारेमा चाहिँ के हो भनिदिनुहोस् भनेर भनिरह्यो। अब मेडबेटमा चाहिँ मेरो एउटा प्रमोसन गरेको लागि चाहिँ मैले गर्न खोजेको थिएँ। अनि त्यो प्रमोसनमा चाहिँ अलिकति एसियामा डिपोजिट हुन्छ भनेर भन्यो, तर एसियामा डिपोजिट भएन। एसियामा डिपोजिट नभएपछि त्यो मैले छोडिदिएँ। आइडी रजिस्टर गरेँ तर मैले छोडिदिएँ, किनकि अब प्रे प्रमोसन गर्नुपर्ने, अब भिडियो बनाउने, भिडियो बनाएर रिभ्यू गरेपछि बल्ल पैसा पाउने, अनि त्यस्तो नि के गर्ने भनेर अनि मैले छोडिदिएँ। अनि मेरो ब्लगमा भिडियोहरूमा चाहिँ तपाईँहरूले सायद कमै मान्छेले चाहिँ मेरो भिडियोहरू हेर्छ, ब्लग भिडियो चाहिँ हैन। जे होस् सानो युट्युबर भनेर तपाईँहरूले अलिकति हेर्नु चाहना नलिएको हो कि चाहना लिएर पनि नलिएको होइन। ब्लगमा चाहिँ अब मोटो ब्लग पनि गर्छु, तर मैले यो अहिलेको यो क्यामेराबाट चाहिँ मैले मोटो ब्लग गरेँ, तर मोटो ब्लग गर्दाखेरि आवाज धेरै आयो। अनि म चाहिँ यो आवाज कम गर्ने तरिका जान्छु, अथवा त्यो अनुसारले अर्को पेमेन्ट चाहिँ जस्तै मेरो युट्युबबाट अझै पनि पेमेन्ट आउन त आउँछ, तर स्लोली आउँछ। तर भिडियो चाहिँ मैले अपलोड चाहिँ आफ्नो टाइमिङ बनाएको छैन, कहिले राति नै हुनसक्छ, कहिले अहिले एकछिनमा नै हुनसक्छ। भिडियोको मेरो टाइमिङ चाहिँ छैन होइन। अनि आज चाहिँ संजोगले चाहिँ म के अरे संजोगले आजलाई मलाई एक्सिडेन्ट हुनबाट चाहिँ बचायो। सायद त्यो चौधरीलाई अनि त्यो ड्राइभरलाई चाहिँ खासै केही भएको होइन, सामान्य कुरा हो। र आमाले भैँसी हेरिराख्नु भएको छ, भैँसी म्यान, क्यामेराम्यान, भैँसी हेर्ने म्यान। आमा हेलो, क्यामेराम्यान भैँसी हो नि है हाम्रा। भैँसी कता आमा?
भैँसी उता आउने हो नि,
कताबाट आउने? हाम्रो आमाले भैँसी म्यान, क्यामेराम्यान, भैँसी हेर्ने घर। केही कुराहरू भन्छु भनेर तपाईँहरूलाई यहाँ चाहिँ मैले आफ्नै खुल्ला ठाउँमा बसेर भिडियो चाहिँ तपाईँहरूलाई बनाएको छु, कृपया हेरिदिनु होला। आजको भिडियोमा यति नै छ। भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ, मनमा लागेको कुराहरू सेयर, सब्सक्राइब एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। फेरि पनि तपाईँहरू हामी भेट भइरहन्छ भन्दै म च्यानलबाट बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल गाइस।